10 feet by 5 feet. By भन्नुको मतलब के हो? कमा हो। ए रेक्ट्याङ्गल, स्क्वायर, अब अरू जुनसुकै सेप चाहिए भने हामीसँग यहाँ छ, हैन? यहाँ छैन, ठिक छ। Line L enter, polyline PL enter, circle C enter हो। आर्कको लागि एआरसी एन्टर, यहाँदेखि यहाँसम्म मलाई आर्क चाहियो। हेर्नु, मलाई बेस पोइन्ट त चाहियो है। अनि अर्को एउटा कमान्ड के हुन्छ भने, मेरो लाइन बनाएँ मैले, लामो बनाएँ, मलाई यसको ठ्याक्क आधी मात्र लाइन चाहियो भने मैले यसलाई ड्र्याग गर्न पनि मिल्छ, ड्र्याग गर्न पनि मिल्छ है। जस्तै म तपाईँहरूलाई अब मैले यसलाई सेलेक्ट गर्नु पर्यो भने जहिले पनि सेलेक्ट गर्दाखेरि एक ठाउँमा पहिला क्लिक गर्ने अनि सेलेक्ट गर्ने, क्लिक गरिराखेर सेलेक्ट गर्ने होइन है। यस्तो आउँछ है, क्लिक गरिराखेर सेलेक्ट गर्यो भने। एकचोटि क्लिक गर्ने अनि सेलेक्ट गर्ने, जम्मा एकचोटि क्लिक अनि सेलेक्ट। क्लिक गरिराखेर सेलेक्ट गर्यो भने यस्तो आउँछ है, याद गर्नु है। कतिजनाले भन्नुहुन्छ म्याम मेरो त सेलेक्ट गर्दा यस्तो आयो भनेर। एकचोटि क्लिक अनि सेलेक्ट, त्यो भनेको हामीले कर्सरलाई युज गर्ने स्टाइल, ठिक छ। अब यो एउटा अब्जेक्ट भयो, या मानौँ आरइसी रेक्ट्याङ्गल भयो। यसलाई सेकेन्डमा मुभ गर्नु पर्यो, यसमा गएर क्लिक गरेर अब्जेक्टमा सेलेक्ट गरेर एन्टर गरेर मुभ गर्दा नि हुन्छ। हेर्नु मुभ भएको, मुभ एम एन्टर गर्दा नि हुन्छ, सर्टकट एम एन्टर।